खै हामीहरू सबैलाई नमस्कार। मेरो नाम चाहिँ सुभाष देवकोटा अनि हाम्रो दाइको नाम चाहिँ के भन्ने युवराज थापा है।
युवराज थापा।
अनि दाइको घर पनि लमजुङ हो, मेरो घर चाहिँ लमजुङ, दाइको घर चाहिँ खुदी हो, मेरो चाहिँ बेस बाजुराखेत हो है। अनि हाम्रो दाइको चाहिँ त सातोबाट म हाम्रो साँचो पसल चाबी पसल छ, चाबीहरू बिग्रियो भने म त्यसले काट्नु चाबीहरू चाहिँ यो हराएको यताउति गरेको चाहिँ दाइहरूको चाहिँ यहाँ पसल छ, दाइहरूले यहाँ चाहिँ यहीँबाट चाहिँ मर्मत गरिदिनुहुन्छ होइन। अनि दाइको चाहिँ हाम्रो ट्रायल भोलि हो दाइको, अनि आज चाहिँ बायोमेट्रिकहरू गर्नुहुन्छ। अनि मैले त्योभन्दा अगाडि चाहिँ एकलट ट्याक्क भिडियोहरू बनाएर हालेर हुन्छु कि युट्युबतिर, अनि दाइको पनि ट्याक्क लगाएर हाल्नु पऱ्यो भनेर चाहिँ एउटा भिडियो बनाइरहेको छु। अब अनि काटो काटो पुरा हाम्रो चाहिँ अब सुरु 8बाट नै हो, 8 यतापट्टि छ, 8 यतापट्टि छ होइन। अनि 8बाट अब सरर लाएर ट्याक्क भिडियो बनाइन्छ। दाइ चाहिँ मस्त ब्रेक क्लच थिचेर ब्रेक है, अगाडि गाडी आउने बित्तिकै ट्याक्क क्लच थिचेर ब्रेक हान्नुपर्छ। दाइले चाहिँ एक्लै नै हान्न सक्नुहुन्छ, ल लगभग लगभग एक्लै हान्न सक्नुहुन्छ, तर एक्लै हान्नु नि त दाइ है। ल ल ल ब्रेक ब्रेक ट्याक्क लगाएर 8बाट सुरु हुन्छ।
ओके हुन्छ भाइ।
अनि दाइको चाहिँ अब ट्याक्क 12-13 दिन भयो, आज 12-13 दिन होइन त दाइ, 13 दिन जति भयो।
हो 13 दिन।
अब दाइले अब ट्याक्क भोलि बायोमेट्रिक ट्याक्क लगाएर अब बिस्तारै कहाँ मिस्टेक छ के छ कसो छ हेरिदिन्छु म यहाँ दाइको। दाइले त जसरी पनि पास गराउनु पर्छ मैले यहाँ। लमजुङे पो हो त होइन दाइ, लमजुङेलाई त दाइ जसरी नै अझै अझै चाँडै पास गराउनु पर्यो दाइ। फर्म अलि ढिलो भयो कि है हाम्रो, कि चाँडै भयो फर्म, अरूको हेरी त चाँडै भयो भन्नु न। बिस्तारै बाहिर बाहिर च्यापेर त्यहाँ पोल ड्याङ ड्याङ नहान भाइ, पोल यहाँ ठोकिएर ल बिस्तारै हाम्रो दाइले चाहिँ बाहिर बाहिरबाट बिस्तारै एकदम आरामले चलाइरहनुहुन्छ। तर राम्रो चलाउनु भइसक्नु, त्यही भएर जस हाम्रो चाहिँ यहाँ पुरा नभइन्जेलसम्म चाहिँ हाम्रो लैदैन कि हाम्रो आर्ट प्र्याक्टिसहरू यताउति हो, पुरै एकदम क्लिन भएपछि मात्रै ट्याक्क लगाएर ट्रायल दिन पठाउँछौँ होइन। हाम्रो यहाँ लमजुङतिरको मान्छेहरूले भिडियो हेर्नुभयो भने चाहिँ यहाँ मसँग सिक्न आयो हुन्छ, ट्याक्क लगाएर गाडी साडी सिक्नु पऱ्यो भने गाडी सिक्नु पऱ्यो, बाइक सिक्नु पऱ्यो, स्कुटर सिक्नु पऱ्यो भने ट्याक्कै यहाँ आउनुहोस्। यहाँ हेरेर एकदम वेटिङमा पनि टन्नै छ मान्छेहरू। अनि साइलेन्ट नबाल्नु है दाइ, काट्नु काट्नु बिस्तारै, स्पिड एकदम कन्ट्रोल गरेर रातो र पहेँलो त्यो जेब्रा त्यो लाइटहरू बालिदेऊ न, त्यो उसको ट्राफिक लाइटहरू रातो र पहेँलो बल्यो भने यतिमा है दाइ, ब्रेक यतिमा रोक्नुपर्छ दाइ। रातो र पहेँलो बल्यो भने ठ्याक्कै यो सेतो धर्को र यही काँटा अगाडि के है। ल आउनु पछाडि आउनु, हाम्रो हरियो हरियो बल्यो होइन, सर र गाडी सिधा भएपछि बल्ल पाङ्रा सिधा बनाउनु है दाइ। ल अब दुईचोटि 1, एक्सिलेटर नआत्तिनु है, गाडी बग्यो भनेर केही हुँदैन, ब्रेक नहान्नु कि दाइ। दुईपट्टि ट्याक्कै ल स्टपमा गएर रोक्यो, त्यो गाडी अलिकति बगेर केही हुँदैन कि, तपाईँहरूले ब्रेक हान्यो भने चाहिँ फेल हुने हो कि है। ल उकालो उठाउने एकचोटि पख्नु पख्नु पख्नु, एकचोटि एकचोटि उकालो उठाउने बेला के गर्नुपर्छ एकचोटि ठ्याक्क मजाले मुखले भनिदिनु त।
उकालो उठाउने बेलामा पहिला एक्सिलेटर 50% 10% दिने, त्यसपछि बिस्तारै क्लच छोड्दै जाने, गाडी तन्केपछि एक्सिलेटर
पहिला एक्सिलेटर 10% अनि क्लच छोड्दै आउने, गाडी तन्केपछि गाडी होल्ड गर्ने, अनि फेरि एक्सिलेटर 2% दिने, अनि बल्ल ह्यान्डब्रेक झार्ने, ह्यान्डब्रेक झारिदिने, क्लच होल्ड गरेर ह्यान्डब्रेक है।
गाडी होल्ड गर्ने दिने, क्लच।
पहिला 10% एक्सिलेटर दिँदा भयो, अब क्लच छोड्नु नतन्किन्जेलसम्म गाडी तन्किन्छ हेर्नु है, छोड्नु छोड्नु क्लच छोड्नु क्लच, अझै अझै गाडी तन्क्यो होइन, फेरि 2% एक्सिलेटर, ल ह्यान्डब्रेक झारिदियो। ल अब दुइटै खुट्टा नचलाउनु है, क्लच छोड्नु क्लच क्लच छोड्नु, भयो, बिस्तारै जानु। ओह्रालोमा हेलमेट ट्याक्क स्टप छुनुपर्छ दाइ, अलिक पछाडि अलिक तल झर्नु हो, यतिमा छुनुपर्छ है स्टप छुने बेलामा, यतिको गऱ्यो भने त पास भइहाल्नुहुन्छ नि दाइ। ल अब काट्यो काट्यो, त्यो दिदीहरू नै हुनुभयो होइन, दिदीको पनि भिडियो बनाउँछु म। ल हेलमेट ट्याक्क लाएर पडक्का हानिदिनु त, पडक्का। के छ मेरो दाइ? ल जाउँ, बिस्तारै जाउँ। गाडी कता गइरहेको हेर्नु है। ल अब म यहाँ बसेर ड्याङ्ग एलब्याक हानिदिनु देखाइदिन्छु होइन। ल के छ मेरो दाइ? हाम्रो दाइ कति दिन भयो दाइ?
एकदम ठिक छ दाजु।
हाम्रो दाइ 17 दिन भइसकेछ।
मेरो 17 दिन।
दाइ यतापट्टिको एलब्याक हान्ने है, यो एलब्याक फर्स्टको एलब्याक त्यहीँ रोक्नु, त्यहीँ रोक्नु। यो एलब्याक हान्नुपर्छ कि हाम्रो जहिले पनि दुइटै छ।
मक्कले हो टायर।
अनि यो उतापट्टिको चाहिँ यसो सुरु सुरु हुनेवालालाई हो। अर्को एलब्याक चाहिँ यस्तो गाडी आएको थियो यहाँ। एलब्याक आउनु आउनु, भाइले पनि सिकिरहेको जगत भाइले। ल यसमा है दाइ, यसमा हान्नु है। हेर्नु है तपाईँ, म यस्तो मजाले कस्तो हान्नु हुँदो रहेछ दाइले। म यहाँ ट्याक्क यहाँबाट दाइको मिस्टेक नि देखाइदिन्छु होइन, कस्तो चलाउनुहुन्छ। ल हेर्नु, त्यो ठ्याक्कै त्यो ऐनासँग मिररसँग त्यो भएपछि रोक्नुहुन्छ दाइले। यहाँ ठ्याक्क के काट्दै भ्याइसक्नु भएछ।
दामी दामी।
कट्छ, पर्फेक्ट गऱ्यो है। अब यहाँसम्म ठिक छ। अगाडि हेर्नु, नभन्नु है दाइ, आज हाम्रो दाइको भोलि ट्रायल हो, त्यही भएर मैले यसो उ गरेको क्या। ग्याप हेर्नु है दाइ, अब ग्याप देखाइदिनु त, ग्याप ठुलो भयो भने कति काट्नुपर्छ?
ग्याप ठुलो भयो भने यति आधा काट्नुपर्छ, ठिक्क छ।
आधा। ठिक्क छ भने
अनि हाफ सानो सानो थोरै।
अनि सानो छ सिधा छ भने अझै सानो है। ल अब ट्याक्क ग्याप अरेर हेरेर आउनु त, ग्याप ठुलै छ होइन त। ल ब्याक गियर लगाएर आउनु, ट्याक्क लगाएर नडराइकन यतापट्टि काट्ने, अनि ठ्याक्क सिधो हुन्छ। अनि ठ्याक्क सिधो भएपछि त अनि पाङ्रा सिधा बनाइदिइहाल्ने कि। अझै अझै काट्यो होइन, अझै अब ट्याक्क अझै बाङ्गो भयो। ल अब सिधा बनाइदिनु कि स्ट्रिङलाई, ट्याक्क सिधो हुन्छ कि। अब ट्याक्क कहाँबाट रोक्ने हो त्यहाँ गएर ट्याक्क रोकिदिने। अब अझ अलिकति तल आयो है दाइ त गाडी, तर कट्छ गाडी चाहिँ होइन, यो पोइन्ट अझै तल आइसक्यो क्या, तर गाडी कट्छ उतापट्टि सानो हुन्छ हेर्नु है। ल जानु, ठिक छ। विकास भाइहरू पनि त्यहाँ सिकिरहेको छन् गाडी। ल है, अब यता कट्यो होइन, यता हेर्नु पर्ने अलिकति ग्याप ठुलै, अलिकति थोरै के कपालको रौँ जति आउनुभयो क्या तपाईँ। पख्नु है, त्यहाँ गाडी छ। अब यतापट्टिको भाग हेर्नु, अब उता नहेर्नु, अहिलेको ट्याक्क पछाडिको भाग सिधा बनाइदिनु ल। ल यतापट्टि पनि कट्छ क्या, कट्न त यतिको भएपछि त ठ्याक्कै कट्छ होइन। ल जाउँ, बिस्तारै जाँदै गर्नु त, जाउँ जाउँ। यतापट्टि हेर्नु, अब उता हेर्नु पर्दैन, यतापट्टि अलिकति सानो हुन्छ। तपाईँले अहिलेको जस्तो गऱ्यो भने त अगाडिको भागले छुन्छ कि। हेर्नु है, पुरै पुरै लक भएको नि। कट्न त कट्छ गाडी, नकट्ने होइन, आउनु नडराइकन आउनु, ट्याक्क सिधा नभइन्जेलसम्म आउनु। एकछिन है। दाइ छ नि तपाईँको भाग हेर्नु त, यहाँ छ नि, किन छ थाहा? हेर्नु त पाङ्राले छोइसक्यो।
छोइसक्यो, धेरै काटियो गाडी,
ए तपाईँको गाडी पछाडिको भाग पछाडि नै गइसक्यो, फ्याटिसक्यो। यो भाग अब सिधा जाँदाखेरि कता जाने भयो त?
गाडी पछाडि पुग्ने भयो।
पछाडि जाने भयो होइन। ल ठिक छ, दुईचोटि खोल्नु, गाडी सिधा भएपछि पाङ्रा सिधा बनाउनु। ल दुईचोटि पछाडि आउनु त। ल जाउँ, एकछिन एकछिन है। अझै आउनु हल्का। त्यो पोइन्ट चाहिँ याद गर्नुपर्छ है दाइ। ब्रेक यो भाग उता उता गयो नि त, उता उता गयो कि यता यता गयो कि तपाईँको हो, यता च्याप्न पर्ने हो। ल आउनु आउनु, अगाडि आउनु, ठिक छ, केही भएन। एक गियर लगाएर मतिर काट्नु। ल जाउँ जाउँ, होइन 8वटा आउने।
बाहिर निस्किने कि?
ल जाउँ, अब गाडी छ जाम भयो। अन ओहो, यस्तो स्टार्ट अफ गर्नु है त। एक्सिलेटर दिएर उठाउनु न, उठाउनु बेलामा थोरै एक्सिलेटर, क्लच नछोड्नु त, पहिला क्लच थिच्नु त, क्लच थिच्नु त, पहिला एक्सिलेटर थोरै दिनु अनि क्लच छोड्नु कि स्टार्ट अफ हुँदैन कि यस्तो भएपछि चाहिँ।
ए क्लच दिने, हल्का एक्सिलेटर दिने। ल
ल त्यही हो, दाइको अलिकति एलब्याकमा थोरै अगाडिको भागले छुने रहेछ, मिस्टेक त्यति मात्रै रहेछ, त्यो मिस्टेक म अब सुधार्छु होइन। त्यही हो होइन त दाइ।
हो त्यही हो।
अनि हाम्रो काठमाडौँतिर लमजुङतिरको कोही दाइहरू उता उता यसो भिडियोहरू हेर्नुहुन्छ, यताउति गर्नुहुन्छ भने काठमाडौँतिर ललितपुर सातो बाटोमा कोही बस्नुहुन्छ, गाडीको चाबीहरू दराज सराजको चाबीहरू यताउति केही भए हरायो भने यताउति भयो भने दाइलाई सम्झिनु होला। दाइको चाहिँ यहाँ सातो बाटो ठ्याक्कै चोकमै छ कि, त्यो साँचो पसल लेखेको छ त्यो अन्डरग्राउन्डमा, त्यहाँ गएर ट्याक्क साँचोहरू बनाइदिनु यताउति गरिदिनु होला भन्दै म यहीँ टुङ्गाउन चाहन्छु है त दाइ। ल ल, यति भन्दै यहीँ टुङ्गाउन चाहन्छु।
हस् हस्, ओके।
हजुर वरिष्ठ हस्त नमस्ते भने जस्तो भयो होइन।
म सुभाष देवकोटा।
म सुभाष देवकोटा दाइ, युवराज थापा ब्रेक है त। ल बाई बाई।